सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई अभिवादन। आज हामी रत्ननगर नगरपालिकाको परिषदमा जम्मा भएका छौँ। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय निर्णय अनुसार चैत 1 गते 2081 साल चैत 1 गतेदेखि सुरु भएको चरणबद्ध आन्दोलन 2753 स्थानीय तहहरूमा आज एकै दिन हाम्रो स्थानीय तहमा भएका विभिन्न गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि र सुशासनलाई कायम गर्नको लागि आज हामीले सम्पूर्ण 753 स्थानीय निकायहरूमा एकै पटक मागपत्र बुझाउने यो हाम्रो कार्ययोजना अनुरूप आज हामी यस रत्ननगर नगरपालिकामा उपस्थित भएका छौँ। यहाँ उपस्थित यस हाम्रो गौरवशाली पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश कमिटीका सभासद आदरणीय व्यक्तित्व कृष्ण प्रसाद खनालको उपस्थितिमा हामी यहाँ उपस्थित भएका छौँ। बागमती प्रदेश कमिटीका सम्पूर्ण सदस्यहरू, रत्ननगर नगर कमिटीका अध्यक्षहरू, जिल्ला कमिटीका सदस्य तथा पदाधिकारीहरू, जिल्ला कमिटीका सदस्यहरू, क्षेत्रीय कमिटीका सदस्यहरू, नगर कमिटीका पदाधिकारी तथा सम्पूर्ण सदस्य कमरेडहरू, वडा कमिटीका सम्पूर्ण पदाधिकारी तथा सदस्य कमरेडहरू, अखिल नेपाल महिला सङ्घका सदस्य कमरेडहरू, अनेरास्ववियुका सदस्यहरू, युवा सङ्घका सदस्यहरू, किसान सङ्घका सदस्यहरू, रिटर्निङ नेपालका सदस्यहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण शुभचिन्तक साथीहरू लगायत सम्पूर्णमा हाम्रो न्यानो अभिवादन। यस हामी रत्ननगर नगरपालिकाको प्राङ्गणमा उपस्थित भएका छौँ। हामी आज हाम्रा आदरणीय व्यक्तित्व नगरपालिकाका नगर प्रमुखलाई हाम्रो ज्ञापन पत्र तथा मागपत्र पढी उहाँलाई हस्तान्तरण गरिदिन लागि रत्ननगर नगर कमिटीका अध्यक्ष हरिकुमार श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। धन्यवाद सचिवज्यू। हाम्रो यो केन्द्रीय सर्कुलर अनुसार, हाम्रो पार्टीको केन्द्रीय कमिटीको सर्कुलर अनुसार 753वटै पालिकाहरूमा हामीले आज मागपत्र प्रस्तुत गर्न गइरहेका छौँ। यसै अन्तर्गत हामीले रत्ननगर नगरपालिकामा पनि मागपत्र प्रस्तुत गर्न गइरहेका छौँ। यो कार्यक्रममा उपस्थित हाम्रा आदरणीय केन्द्रीय कमिटीका सदस्य तथा बागमती प्रदेशका माननीय कृष्णप्रसाद खनालज्यू, त्यस्तै गरेर बागमती प्रदेश कमिटीका सदस्यज्यूहरू, त्यस्तै गरेर जिल्ला कमिटीका पदाधिकारी तथा सदस्यज्यूहरू, नगर कमिटीका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न ओहदामा रहनुहुने आदरणीय सम्पूर्ण कमरेडहरू र रत्ननगर नगरपालिकाका आदरणीय श्रीमान नगर प्रमुखज्यू लगायत कर्मचारी, जनप्रतिनिधि, पत्रकार सम्पूर्णलाई म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र म यो आजको मागपत्र पनि, यो ध्यान आकर्षण सहितको मागपत्र पनि वाचन गरेर पेश गर्ने अनुमति चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, रत्ननगर नगरपालिका, रत्ननगर नगरपालिका नगर कार्यपालिका कार्यालय, रत्ननगर चितवन। आज हामी लोकतान्त्रिक गणतन्त्रमा पुगिसकेका छौँ। ठूलो सङ्घर्ष र योगदानले व्यवस्था फेर्न हामी सफल भएका छौँ। तर जनताको अपेक्षा र भावना अनुरूप नयाँ नेपालको परिकल्पनालाई पूरा गर्न सकिएन। आर्थिक प्रणालीमा सुधार नहुनु, सुशासन र रोजगारीको उचित व्यवस्थापन नहुनु र देशमा व्याप्त भ्रष्टाचारको जडका कारण व्यवस्था फेरिए पनि अवस्था नफेरिएको कुरा आम नागरिकहरूबाट व्याप्त रूपमा आइरहेको परिप्रेक्ष्यमा यसबाट मुलुकले धेरै कुराहरू गुमाएको छ। यस अवस्थालाई सुधार गर्नुपर्छ भन्ने कुरालाई मनन गर्दै हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लागिरहँदा राज्य संरचनाको बागडोर सम्हालेका पार्टीहरूको मनोमानी अहंकारी निर्णयका कारण आम नागरिक आक्रान्त रहेकै अवस्थालाई ध्यानमा राखी देशव्यापी रूपमा केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म तीनवटै तहका सरकारमा समेत सुधारात्मक पक्षका मागहरू पेश गर्ने निर्णय अनुसार 2081 चैत्र 1 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आज मिति 2082 वैशाख 22 गतेका दिन स्थानीय तहमा समेत प्रथम चरणको मागपत्र पेश गर्ने गरेका छौँ। तपसिल प्रेषित गरिएका निम्न विषयलाई गम्भीरतापूर्वक मनन गरी कार्यान्वयनका लागि यो मागपत्र पेश गरिएको छ। 1. रत्ननगर नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 9, 10 नम्बर वडामा पर्ने पूर्व पश्चिम राजमार्ग का मुख्य बजार क्षेत्र अस्तव्यस्त र अव्यवस्थित रहे तापनि रहेको अवस्थामा हाल नेपाल सरकारले राष्ट्रिय गौरवको योजना अनुरूप पतलैयाबाट भरतपुर महानगरपालिकाको सिमानासम्म 6 लेनको बाटो विस्तार योजना भएकोमा हालसम्म कार्यान्वयन नभएकोले निर्माण कार्यान्वयन कार्यको लागि माग गर्दछौँ। नगरलाई स्मार्ट सिटीको अवधारणा अनुरूप पूर्वाधार सम्पन्न गरियोस्। बढ्दो दुर्घटना, चोरी आदि गतिविधिलाई मध्यनजर गर्दै निगरानी र नियमन गर्न आवश्यक स्थानमा सीसी क्यामेरा जडान गरे केही न्यूनीकरण हुने हुँदा उक्त कार्यहरूप्रति ध्यान आकर्षण गराउँदछौँ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई संविधानले व्यवस्था गरे अनुरूप छिटोभन्दा छिटो जग्गा धनी पूर्जा वितरणको लागि तत्कालै पहल गरियोस् र असुरक्षित बसोबासलाई व्यवस्थित गरियोस्। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सबै श्रमिकहरूलाई जोड्दै श्रम कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गराउन पहल गरियोस्। विदेशमा काम गरी स्वदेश फिर्ता भएका युवाहरूलाई उनीहरूको सिप र दक्षतालाई उपयोग गर्ने गरी रोजगारीमा जोड्ने कार्य गरियोस्। खानेपानीका सम्बन्धमा रत्ननगर 7 महिनामा हालै मात्र सञ्चालनमा आई वितरित खानेपानी स्वास्थ्यको लागि उपयुक्त गुणस्तर नभएको गुनासो शून्यमा आएकोले उक्त क्षेत्रको ट्याङ्कीको पानी परीक्षण गरी स्वच्छ पानी उपलब्ध गराइयोस्। नगरभित्रका खानेपानी महसुलमा एकरूपता ल्याउनको लागि आवश्यक पहल गरियोस्। जल, जमिन, जङ्गल र जनावरहरूको संरक्षण र सम्वर्धनात्मक कार्यमा योजनाबद्ध कार्यान्वयनको आवश्यकता रहेकोले तत्काल नगरले आफ्नो वार्षिक योजनामा समेट्दै संरक्षणमा ध्यान पुर्याइयोस्। पर्यटन क्षेत्र विकासको लागि निम्न बुँदाहरू ध्यान आकर्षण गराउन चाहन्छौँ। नगरभित्रका फोहोर मैलाहरूलाई समयमै विसर्जन गर्न आवश्यक प्लानको व्यवस्थापन गरियोस्। पर्यटन क्षेत्रमा आउने पाहुनाहरूलाई पूर्ण सुरक्षाको अनुभूति दिन रात्रिकालीन समयमा नगर प्रहरीको व्यवस्थापन गरियोस्। यातायातको सुविधा र सरल पहुँचको लागि व्यवस्थित पर्यटन बस पार्कको व्यवस्था गरियोस्। मानव र वन्यजन्तु द्वन्द्व व्यवस्थापन तथा सहअस्तित्वको वातावरण तयार गर्न आवश्यक नीति तथा कार्यक्रम तयार गरियोस्। पर्यटन वातावरण र दिगो विकासका लागि नगरवासीहरूलाई थप सेवा र सुविधा प्रदान गर्न विद्युतीय चुलो नगरभित्र सबै घरहरूमा वितरण गर्ने कार्यक्रम अगाडि बढाइयोस्। शिक्षा क्षेत्रमा सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूमा अनुशासित सिपमूलक र उद्यमशीलता प्रवृत्तियुक्त शिक्षाको ज्ञानलाई सबैको पहुँचमा पुर्याउने नीति लागू गरियोस्। विद्यालयको अनुगमन र निरीक्षणमा देखा परेका गल्ती कमी कमजोरीहरूको समयमै पहिचान गरी सोको तत्कालै निराकरणका उपाय अवलम्बन गर्ने गरियोस्। शैक्षिक पाठ्यक्रम शिक्षा आर्जनसँगै उत्पादन पढ्दै कमाउँदै प्राविधिक कार्यक्रम मार्फत वित्तीय व्यवस्थापन, संस्थागत संरचना, क्षमता विकास, लगानी तथा स्रोतको व्यवस्थापन गर्दै विद्यालय क्षेत्र गैर राजनीतिक गतिविधिका आधारमा शिक्षक कर्मचारीको सर्वबढुवा र विद्यालय व्यवस्थापन समिति गठन माग गर्दछौँ। नेपाल सरकारका कर्मचारी, शिक्षक लगायत जनप्रतिनिधिका छोराछोरीहरू सार्वजनिक विद्यालयमा अविलम्ब पढाउनु पर्ने, अन्यथा राज्य कोषबाट प्राप्त हुने तलब भत्ता तथा अन्य सुविधालाई कटौती गर्ने व्यवस्थाका लागि नियमावली निर्माण गरी स्थानीय तहमा लागू गर्न माग गर्दछौँ। स्वास्थ्य। नागरिकहरूले स्वास्थ्य बीमा मार्फत प्राप्त गर्ने स्वास्थ्य सुविधालाई बीमा बिरामीको आफ्नो अनुकूलता र अनुरूपको अस्पतालबाट स्वास्थ्य उपचार लिन पाउने नीति व्यवस्था गरियोस्। दीर्घ रोग भएका व्यक्तिहरूलाई नगरपालिकाको तर्फबाट कम्तीमा 1 लाखसम्मको स्वास्थ्य सुविधा प्रदान गर्ने व्यवस्था लागू गरियोस्। सहकारी सम्बन्धी नगरपालिका क्षेत्रमा रहेका सहकारीहरूको लागि नियमित अनुगमनको व्यवस्था गर्ने र समस्याग्रस्त रहेका सहकारीहरूको हकमा तत्काल बचतकर्ताहरूको बचत सुरक्षित गर्ने व्यवस्था गरियोस्। साथै रत्ननगर नगरपालिका 6 स्थित मृगकुञ्ज बचत तथा ऋण सहकारी संस्थाले केही समयदेखि बन्द अवस्थामा रहेकोले उक्त सहकारीमा रहेको बचत रकमको संरक्षण गरियोस्। रोजगारीको सिर्जना। स्थानीय स्तरमा रोजगार बैंकको स्थापना गरी हाल मुलुकबाट पलायन हुँदै गएको युवा शक्तिलाई आफ्नै गाउँमा नै रोजगारीको अवसर सिर्जना गरियोस्। नगरभित्र स्थानीय जनजातिहरूको संस्कृति तथा सङ्ग्रहालयको संरक्षण गरियोस्। नगर कृषि र सिँचाइको नगरको नाराको प्राथमिकतामा कृषि परेको देखिन्छ, तर नीतिगत रूपमा कृषि क्षेत्रमा ध्यान दिएको देखिँदैन। तसर्थ सिँचाइ तथा कुलो मर्मत कार्यलाई तत्काल प्रारम्भ गरिनुपर्ने, कृषकको माग र समय अनुसार सुपथ मूल्यमा मल र बिउको सहज उपलब्धताको लागि आवश्यक नीति तथा बजेट विनियोजनको लागि माग गर्दछौँ। नगरबाट मल विक्रेताको अनुमति दिएका संस्थाहरूले मात्र बिक्री वितरण गर्नुपर्नेमा नगरका पदाधिकारीहरूको समेत ठाडो आदेशमा मल उपलब्ध गराउने गरेको जनगुनासो आएकोले उक्त कार्य रोक्न ध्यान आकर्षण गराउँदछौँ। नगर क्षेत्रभित्र रहेका सिंचाई, दुध उत्पादक जस्ता संस्थाहरूका नाउँमा कायम रहेका जग्गाहरूमा निर्माण भएका भौतिक संरचनाहरूमा उद्देश्यभन्दा विपरीत ढङ्गबाट काम अगाडि बढिरहँदा स्थानीय सरकारले जग्गा धनी पूर्जा भएका तत्त निकायलाई नै काम गर्ने वातावरण सिर्जना गरी उक्त कार्यको जिम्मेवारी सोही संस्थालाई दिनुपर्नेमा नगरपालिकाबाट आवश्यक पहलको लागि ध्यान आकर्षणका साथ माग गर्दछौँ। नगरभित्रका कृषि उपजलाई उचित व्यवस्थापन गर्न चिस्यान केन्द्रको स्थापनाको लागि माग गर्दछौँ। किसानहरूबाट उत्पादित वस्तुको न्यूनतम समर्थन मूल्य तोकी बजारीकरणको व्यवस्था मिलाई बिक्री वितरणको तत्काल प्रबन्ध मिलाइयोस्। कृषि उत्पादन, कृषि सम्बन्धी उपकरण उत्पादन गर्ने उद्योग स्थापना गर्न वा सोको लागि सञ्चालित उद्योगलाई आवश्यक सहयोग र अनुदानको व्यवस्था गर्न माग गर्दछौँ। कृषकहरूले उत्पादन गरेको दुग्धजन्य पदार्थलाई उचित मूल्यको प्रबन्धन गर्नुको साथै दाना चोकरको समर्थन मूल्य तोकियोस्। सबै वडाहरूमा ज्येष्ठ नागरिकहरूलाई आराम स्तरको निर्माण गरियोस्। रक्त नगरपालिकालाई बाल श्रम मुक्त घोषणा गरे तापनि बालबालिकाहरूको श्रम शोषण हालसम्म पनि भइरहेको यदाकदा देखिएकोले यथाशीघ्र बाल श्रम रोकियोस्। असहाय बालबालिकाहरू खोजी गरी शिक्षा र स्वास्थ्य सहितको संरक्षणको व्यवस्था मिलाइयोस्। नगरभित्रको अपाङ्ग भएका व्यक्तिहरू र 70 वर्ष माथिका ज्येष्ठ नागरिक आमा बुवाहरूलाई निशुल्क औषधिको उपचारको व्यवस्थापन मिलाइयोस्। गर्भवती महिलाहरूको प्रसुति गराउन अस्पतालसम्म पुर्याउन निशुल्क एम्बुलेन्सको व्यवस्था गरियोस्। नगरको गौरवको योजनाहरूमा नगरको गौरव योजनाहरू पहिचान गरी जस्तै वाटर किङडम, खेलकुद रङ्गशाला, कृष्णसार वासस्थान, लौरीगोल र पञ्चनदी ताल निर्माण कार्य तत्काल प्रारम्भ गरिनुपर्ने साथै इको पार्कलाई सांस्कृतिक ग्रामको रूपमा विकसित गर्दै शीघ्र सञ्चालनमा ल्याउन आवश्यक पहल गर्न माग गर्दछौँ। नगरपालिकामा राखिएका नागरिक बडापत्र अनुसार अक्षरशः कार्यान्वयन हुनुपर्नेमा कतिपय कुराहरूमा बोर्डमा मात्र सीमित रहेकोले अक्षरशः कार्यान्वयन हुनुपर्ने।
अझै लाने उभिरहेको छु।
नगरलाई व्यवहार पर्ने गरी आवश्यक भन्दा बढी र आवश्यकता अनुसारको दक्ष जनशक्ति भन्दा अर्ध दक्ष जनशक्तिको संख्या धेरै भएको भन्ने व्यापक जनगुनासोलाई मध्यनजर गरी सो सम्बन्धमा गम्भीर हुन ध्यान आकर्षण गराउँदछौँ। नगरबाट प्रदान गरिने सेवा सुविधा एवं विभिन्न समितिहरू गठन गर्दा पक्षपातपूर्ण ढङ्गबाट गरिएको भन्ने जनगुनासोलाई गम्भीरतापूर्वक लिई कार्यविधि अनुरूप गर्नको लागि माग गर्दछौँ। यस नगर क्षेत्रभित्र यातायात कार्यालय स्थापना गर्न नगरले अविलम्ब पहल गरोस्। जग्गा वर्गीकरण लगायतका अन्य करको नाउँमा लिएर आएको कर शुल्कलाई 50% घटाई कर निर्धारण गरियोस्। सार्वजनिक सम्पत्तिको दुरुपयोग रोकी उद्देश्य अनुरूप कार्य गर्न अविलम्ब मिलाइयोस् भनेर 19वटा मागपत्र हामीले 19 बुँदे मागपत्र हामीले अब श्रीमान नगर प्रमुखज्यूलाई हामीले हस्तान्तरण गर्दैछौँ र यो मागपत्रप्रति अत्यन्तै गम्भीर र सेन्सिटिभ हुनको लागि पनि र छलफल गर्नको लागि अनुरोध गर्दै अब आगामी आबदेखि नै यसलाई कार्यान्वयन चरणमा लानुहुनेछ भन्ने हाम्रो पार्टीलाई पूर्ण विश्वास लागेको छ। यिनै कुराहरू राख्दै म यो मागपत्र दिइदिनु हुनको लागि म विशेष आग्रह गर्न चाहन्छु।
आउनु न। हजुर आइबस्यो। मान्यज्यू आइसक्यो। मान्यज्यू कतिपय
ल, आजको यो कार्यक्रम यहीँ समापन हुनुको जानकारी गराउन चाहन्छु।
को ज्ञापन पत्र कार्यक्रमका विशेष कार्यक्रमका अब मेरो माननीय बागमती प्रदेशका माननीय कृष्ण खनाल पर्छ नि हो, कृष्ण खनालज्यू र समाजवादीका नगर अध्यक्ष हरिकुमार श्रेष्ठज्यू, सम्पूर्ण यो समाजवादी आबद्ध सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार, हृदयदेखि नमस्कार गर्न चाहन्छु। र यो ध्यानाकर्षणसहितको ज्ञापन पत्र अब मैले यहाँ सरस्वती सुने, यो त अत्यन्तै सान्दर्भिक छ, यो राम्रो पनि छ। हामीले कतिपय कुराहरू सम्बोधन गर्न पनि नसकेका होला।
र धेरै जस्तो कुराहरू त्यो सम्बोधन भइसकेको विषय छ र केही कुराहरू जटिल कुराहरू, केन्द्रको कुराहरू, केन्द्रीय सरकारको कुराहरू छ, ती कुराहरू त लोकल गभर्मेन्टले गर्न पनि सक्दैन होइन। तर तपाईँहरू जति यहाँ उपस्थित हुनुहुन्छ, कतैबाट रत्ननगर नगर प्रमुखको मेयरको हैसियतले, नगर प्रमुखको हैसियतले कतै त्यस्तो बिहेभियर चाहिँ फरक गरेको छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ, त्यस्तो छैन। तपाईँहरू हामी एकदम फ्रेन्डली, एउटा हामी एउटै यहाँका नागरिक, एउटै त्यो मेयर र जनता जस्तो पनि छैन तपाईँहरूसँग मेरो वास्तवमा भन्यो भने सम्बन्ध अत्यन्तै भावुक, एकदमै अत्यन्तै राम्रो वातावरण छ। तपाईँले भनेको कुरा कतै सम्बोधन हुन बाँकी छ भने मलाई भन्दा हुन्छ, तर त्यस्तो पनि छैन। तर तपाईँको यो मागपत्र, यो देशव्यापी मागपत्र भएको कारणले गर्दा यो पार्टीगतको मागपत्रमा सम्बोधन गर्न सक्ने स्थानीय सरकार हैसियतले सबै कुराहरू सम्बोधन हुन्छ, त्यो ढुक्क भएर बस्नु होला। र बाँकी कुराहरू चाहिँ यो पार्टीको हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको छ। तपाईँको शुभकामना। हस्त नमस्कार।
ल, सम्पूर्ण आदरणीय उपस्थित आदरणीय साथीहरू, आजको यो हाम्रो मागपत्र बुझाउने कार्यक्रम यही समापन भएको यहाँलाई जानकारी गराउँछु। धन्यवाद, अभिवादन, नमस्ते, अभिवादन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।